Guys, welcome back to my channel. आज चाहिँ हाम्रो यहाँ हाम्रो घरको उतापट्टि पुराण हुँदैछ है, अनि हामी चाहिँ त्यहीँनिर बिजी थियो। अनि 7 दिनको पुराण हुँदैछ, तर आज चाहिँ थर्ड डे हो। पुरै बिजी हुनुकोले गर्दाखेरि चाहिँ थर्ड डेदेखि मात्रै भ्लग गर्नु थालेको। So let's go and see है, के के हुँदैछ पुराणहरूमा। Let's go and help also. यो चाहिँ रोटी पोल्ने ठाउँ। रोटी चाहिँ डढेर यहाँ कालै भइसकेको छ हो। एकछिन बिसाउनु भएको छ होला यहाँनिर। यहाँ चाहिँ हाम्रो भैयाहरूले यहाँनिर जुलबी बनाउनु हुँदैछ, बुनिया बनाउनु हुँदैछ, साह्रै मिठो। चिया दुधहरू पनि सबै भैयाहरूले गरिदिनु हुँदैछ। यहाँ हाम्रो सुगम भाइ यहाँ एकदमै बिजी, हाम्रो माइजूहरू दाजुहरू एकदमै बिजी हुनुहुन्छ सबैजना हो। यहाँनिर दाजु स्टोर सम्हालिदिनु हुँदैछ उहाँले।
बिजी लाइफ चलिरहेको अवस्था है।
यहाँनिर चाहिँ सानो एउटा यस्तो घर बनाउनु भएको छ हो, जग्गे बनाउनु भएको छ यहाँ दाजुहरू।
हो, यो बनाउने चाहिँ। राधे राधे भन्नु चाहिँ छोरी। राधे राधे।
कहाँ? अँ। मामाहरू यहाँनिर, यहाँ बडा, भाउजू सबैजना यसरी हामी पूजा गर्दछौँ। यहाँ सुगम हाम्रो कुदेर पानी बनाउनु जाँदैछ हो। यहाँ यसरी ठुलो पण्डाल बनाउनु भएको छ। बडी हाम्रो बडी, राधे राधे। गुरुजी राधे राधे। यहाँनिर सबैजना हुन्छ। गुरुजी राधे राधे। राधे राधे। यहाँबाट यस्तो मण्डप बनाउनु भएको छ।
भोलि लाउनु पर्ने साडी चाहिँ।
हुन्छ। यहाँ यसरी सबैजना भक्तजनहरू रेडी हुनुभएको छ हो। यसरी मजाले पण्डाल बनाउनु भएको छ भगवान्को, यहाँनिर पोस्टरहरू लगाएर।
गुरुकै चरणको चरणामृतले।
दिदी राधे राधे। राधे राधे। सबै यहाँनिर यसरी। म चाहिँ यहाँनिर येल्लो कलर लगाएर एकदम भगवान्ले माथि नैबाट, पिके मुभीमा भनेको जस्तै भगवान्ले माथि नैबाट देख्ने गरी येल्लो लगाएको छु हो आज चाहिँ मैले। यहाँ एकदम बिजी सबैजना। शरम लाग्यो भन्नु त। यहाँ हाम्रो आजको मेन गेस्ट हो यहाँनिर चाहिँ। साह्रै टाढोबाट आउनु भएको छ। मैले अनुहार पनि चिनेको छुइनँ को हो भनेर।
उयसमा गर्ने, आइपिएलमा जानु।
दादा, जुलबी खानुहोस् न। सानीबाहरू आउनु भएको छ यहाँनिर, बाबाहरू बस्नु भएको छ, हजुरबा हजुरआमाहरू। यहाँ चाहिँ एन्जल, उसले नै बिहानदेखिको गेस्टहरूलाई सर्भ गर्दैछ यहाँनिर। म चाहिँ भर्खर आएको हेल्प गर्नु होइन।
Follow me on Instagram.
ID नै नभनिकन।
NGL लेख्दा आइहाल्छ, एन्जल छेत्री कार्की। सर राम्री हो।
यहाँनिर नक्कली केटीहरू जाँदैछन्।
Hello, hello.
यहाँ हाम्रो मामा आउनुहुँदैछ। राधे राधे।
ए, हामीले त भन्नु बिर्सेछ, राधे राधे।
दाजु राधे राधे। यहाँनिर हाम्रो दिदी पनि आइपुगिसक्नु भएको छ। बिना दिदी राधे राधे।
राधे राधे।
यहाँनिर यत्रो भारी बोकेर आउनु भएको छ। कसैले बेसी नल्याउनु भनेको मैले तपाईँलाई। यहाँनिर चाहिँ हाम्रो बहिनीहरू, माइजू यहाँनिर काम गर्नुहुँदैछ हो, न्यापकिन्स बनाउनुहुँदैछ। यहाँनिर सबै किचनको टिम। हेलो।
धमाधम छ नि। यहाँनिर सबैजना हुनुहुन्छ। यहाँनिर चाहिँ दाजुहरूले धमाधम पकाइरहनु भएको छ मिठो मिठो। यसरी। Hello hello hello. दाजु दामी रहेछ। हुने भाइ, हनुमान हुने? हनुमानले कसो गर्नुहुन्छ?
अहिलेसम्म मान्छे मात्रै चिया भयो कि?
मुख फुलाउनुहुन्छ? अनि राम चाहिँ नहुने? कृष्ण पनि नहुने? हनुमान मात्रै हुने? लु मुख फुलाइदिनुहोस् त एकखेप। आमो, हो त, हनुमान जस्तै देख्दो रहेछ भाइलाई त।
मनसा स्मरामि। कल्याणानां निधानं कलिमलमथनं पावनं पावनानाम्। पाथेयं यन्मुमुक्षोः सपदि परपदप्राप्तये प्रस्थितस्य।
म लिएर आउँछु ल।
विश्रामस्थानं कविवरवचसां जीवनं सज्जनानां।
हेलो। किन सरम?
बीजं ध्रुवस्य भवतां भूतै राम नाम।
हेलो। पिताजी। दिदी के गर्नुभएको?
च्यातेको होली खेल्नुको लागि तिमीलाई दिन्छु है यहाँनिर।
ओके।
होलीको लागि।
दिदी बोलिदिनु के शब्द?
साधनं यस्य राधा। श्री राधा राधा वाचि किं तस्य शेषम्।
यहाँ चाहिँ होलीको लागि प्रिपरेसन हुँदैछ।
गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे गोविन्द राधे राधे गोपाल राधे गोविन्द राधे। भगवान की, सप्ताह ज्ञान महायज्ञ की, श्री होली पूर्णिमा महोत्सव की, समागत समस्त भक्तवृंद की, आज की आनंद की जय। जय श्री
राधे
श्याम।
छोरी ज्वाइँहरू, बुबाका पनि छोरीहरू, ज्वाइँ वर्गहरू, सम्धी सम्धिनाहरू, आज बहुत विशाल यहाँहरू लामो परिवार छ, सम्धी सम्धिनाहरू अनि भान्जा भान्जीहरू, सबै इष्टमित्र नातेदारहरू, फुपूहरू, सबै फुपाहरू र यो सिङ्गो समाज र आज होली पूर्णिमाका दिन, फागु पूर्णिमा पनि भन्छौँ जसलाई हामी, फाल्गुन मासको शुक्ल पक्षको पूर्णिमा अन्तिम हो, जसलाई हामी होलिकोत्सवको रूपमा मनाउँदछौँ। होली पूर्णिमा मिनट आधा घन्टा होली हामी खेल्नेछौँ। त्यसको लागि रङहरू तयारी छन्, कलरहरू तयारी भइसकेका छन्। यहाँ फुलको होली खेल्छौँ यहाँ। त्यो सब तयारी आयोजक परिवारले गर्नुभएको छ। आउने जाने भक्त सज्जनहरूको पनि क्रम जारी छ र आज यो भागवतको कथा।
भेराइटी चाहिँ यहाँनिर माम छ, पनिर, दाल, बिन्सको सब्जी,
अनि त्यस पछाडि गएर अर्कै छोरी थिइन् जसको नाम थियो प्रस्तुति। प्रस्तुतिको विवाह दक्षसँग भयो। 16जना छोरीहरू भए, 13जना धर्मलाई, एकजना अग्निलाई, एकजना पृथ्वीलाई, एकजना सूर्यलाई विवाह गरे।
करेला, यहाँ दहीहरू, पापडहरू के के छ। यहाँनिर
शिवजीसँग जुन छोरीको विवाह भयो, सती नाम गरेकी कन्याको, एक दिन शिवलाई सानो एउटा यज्ञ गर्दाखेरि
कसार, सेलरोटी, यहाँ चाहिँ खिर छ।
जसलाई समाइसकेको छ भने उसले सोध्छ, अरे ज्वाइँले पनि मलाई नमस्कार गरे हुन्थ्यो।
यहाँ हाम्रो भाउजू माइजूहरू, यहाँ भाउजू सबैजना खानुहुँदैछ।
हामी त ज्वाइँलाई त साँच्चै सम्माननीय मान्छौँ नि, ज्वाइँ त आदरणीय हो नि त हामीलाई। ज्वाइँको त हामीले पुजेर दिएको हो नि त, छोरीको बुढा पूजा गरेर ज्वाइँलाई पनि बुढा ढोगेर लौ है भनेर छोरी दिएको हो कि। अब त्यसमा ज्वाइँबाट सम्मान खोज्ने प्रत्यक्षको गर्नुपर्ने, जसलाई पुजेर हामीले दियौँ, मतलब अर्थात् आज दिएको पनि
म भाइलाई लिएर आउँछु। यहाँनिर चाहिँ कत्रो चिया खाएको यसले।
म चाहिँ चिया खाँदैछ, बल्ल बल्ल यहाँ गलेर यस्तो फुर्सद नभएर अहिले मात्रै खाँदैछु चिया चाहिँ।
भोलि पनि पूजा गर्छौँ, सम्मान गर्छौँ।
मनिषा के खाएको?
हाम्रो चलन के छ भने ज्वाइँ भनेको अति सम्माननीय
हावा त खाँदैछ होला हो।
चाँडोभन्दा चाँडो यो भ्लगलाई चाहिँ क्या सपोर्ट गरिदिनु पऱ्यो है त गाइस।
ज्वाइँ आदरणीय हो। ज्वाइँ अरू बेला हाम्रा घरमा ज्वाइँ आयो भने लडेको लोटा उठाएर हातमा लग्यो औँफरा भन्यो भने ज्वाइँ पर्दैन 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 भन्छ, बाबा छोड्दैन भन्छ ज्वाइँले।
हनुमान, हनुमानजी, हेलो हेलो, राधे राधे। खै
तर ज्वाइँको पनि कर्तव्य के हो भने ससुरालीमा यज्ञ हुँदैछ भने चाहिँ जलेबी पकाउँदा पनि हुन्छ, सेलरोटी पकाउँदा पनि हुन्छ। आज के हो राधेजी?
होली हो, ह्याप्पी होली।
सबैले ह्याप्पी होली, सबैजनालाई होलीको हार्दिक हार्दिक शुभकामना, बधाई। र होलीमा जसरी प्रहलादलाई काखमा राखेर प्रहलादकै फुपू होलिकाले जलाउन खोज्दा प्रहलादजीको रक्षा भएको थियो। पुतना नाम गरेकी राक्षसीले कृष्णलाई वध गर्ने हुँदा पुतनाकै वध भएर होलीको उत्सव जुन मनाइयो, यो होलीको आगमन, वसन्तको आगमन र सँगसँगै हाम्रा जीवनमा पनि सुन्दर आयामहरू, हाम्रो जीवनमा पनि सुन्दर समृद्धिहरू, हाम्रो जीवनमा पनि सुन्दर अवसरहरू मिलुन्।
बिस्तारै पो त।
एक आपसका वैमनस्यताहरू हाम्रा छर छिमेक घर परिवारहरूका दूर भएर जाउन्। परमात्माको कृपा हामी सबैमा रहोस् भन्दै अब हामी राधा कृष्णको साथमा आज होलीको उत्सव, होली महोत्सव मनाउँदैछौँ। एकचोटि ताली बजाइदिएर स्वागत गरौँ। वृन्दावनबाट श्री राधा कृष्ण प्रीतम प्रिय प्रियतमको आगमन भएको छ। राधा कृष्ण भगवान की।
ए
हामी पहिले त एउटा भजनद्वारा राधा कृष्णको होलीलाई स्वागत गर्नेछौँ अनि हाम्रा रङ अनि त्यस पछाडि गएर फुल र फुल अबिरहरूका हामी होली खेल्नेछौँ। होलीको उत्सव हामी मनाउनेछौँ र सबैजनालाई एउटा होलीको भजनद्वारा स्वागत गर्दैछौँ। राधा कृष्णको पूजन पछाडि तत्पश्चात गएर
पछाडिबाट देख्दैन, अलिक पछाडि जाउँ त।
अनि हामी गएर होलीको रङ कलरहरू लगाउनेछौँ। एक आपसमा सद्भाव सत्प्रेम आज बाँड्नेछौँ। भगवान घुमेर गएर गएर।
ह्याप्पी होली। सबैजनालाई यो भव्यता, यो सभ्यताका साथमा आजको भगवानको यो दिव्य होली पूर्णिमाको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। सँगसँगै अब हामी आरती गाउनेछौँ। र आरती गाइसके पछाडि
कन्डिसन यस्तो छ।
ह्याप्पी होली दाजु।
मुनिपट्टि चिया चमेनाको व्यवस्था मिलाइएको छ। चिया चमेना
हजुरबालाई त लगाइदिनु जस्तो त। यहाँ हाम्रो हजुर।
घरको
भाइ, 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 अलिकति कलर दिनु। कम्ती कलर दिनु हजुरबालाई। यसो नै, कम्ती यसो मात्रै गर्छु। ए भाइ, अलिक ले न यहाँ। छ। हजुरबा अलिकति।
35, ए, लु लगाऊ अलिकति।
ह्याप्पी होली हजुरबा।
धेर हुँदैन।
हुन्छ।
अब आज रङ लाउनै पर्ने रहेछ नि त।
हजुर।
होइन, तल त।
ह्याप्पी होली दाजु। आज नै हालिहाल्नुपर्छ। भाइ, भाइ, भाइ। अनुहार गरिदिनु नि, अब चाहिँ दामी देख्छ, अब दामी देख्छ कलरसित, अनुहार गरिदिनु। सेम।
भएन, अझै भएन।
सेम।
लु।
लु, मजाले गरिदिनुहोस् है के दादालाई।
लु, लु, दामी, कस्तो राम्रो छ भाइ त। लु त। छिटो गर्नु नि, प्लिज।
अब चाहिँ एन्डिङ भइसकेको छ है। थर्ड डे पुराणको पनि एन्डिङ भइसकेको छ। अनि हामी चाहिँ घर आइपुगेको छ। अनि बेडहरू बनाउँदै सबैजना पाहुनाहरूलाई सुत्ने ठाउँ बनाउँदैछु म। सो, तपाईँहरू पनि भरसक यहाँनिर पुराणमा आउनु सक्नुभयो भने आइदिनुहोस् होइन। यस्तो ठुलो पुराण लाग्दैछ, अझै 4 दिन बाँकी छ हो। तपाईँहरू आउनु सक्नुभयो भने चाहिँ आइदिनुहोस्। अनि त्यही भन्दै अब यो मेरो छोटो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्छु। राधे राधे।